पूजा समितिका अध्यक्ष पूर्ण मेनाङ्बोज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा चाहिँ आदरणीय व्यक्तित्व शिवसतासी नगरपालिकाका उपप्रमुखज्यू, शिवसतासी वार्ड नम्बर 7 का वार्ड अध्यक्ष भवानी विक्रम चेम्जोङज्यू, वार्ड सदस्य इन्दिरा श्रेष्ठज्यू र यहाँ उपस्थित सम्पूर्ण चाहिँ आदरणीय मैले मान्नुपर्ने व्यक्तित्वज्यूहरू, यहाँ धेरै नै मैले पुराना यस क्षेत्रलाई बसोबासदेखि नै आफ्नो योगदानहरू पुर्याउँदै आउनुहुने महानुभावहरूलाई पनि देखेको छु। यहाँ शेषराज कोइराला दाई हुनुहुन्छ, त्यस्तै गरेर यहाँ हाम्रा चाहिँ याम बोखिम, मणिजम लगायत यहाँ धेरै हाम्रा शिवदाई, धेरै आदरणीय राजनीतिक व्यक्तित्व ज्यूहरू पनि हुनुहुन्छ यहाँनिर। र वास्तवमा हामी यहाँ वर्षै पछि हामी पूजामा यहाँ सहभागी भइरहेछौँ। हामी सम्पूर्ण शिवसतासी नगरपालिकाको तर्फबाट, सिङ्गो पालिकाको तर्फबाट र मेरो व्यक्तिगत पारिवारिक तर्फबाट पनि यहाँहरूको यो पूजाआजा कार्यक्रम चाहिँ सफलता मिलोस् र यहाँहरूले सोचेका कुराहरू पुगोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर हामी वर्षै पछि यहाँ पूजा गर्न आइरहेको छौँ। म पहिले नगर प्रमुख नहुँदाखेरि पनि म दुईचोटि यहाँ पूजामा सरिक भइसकेको छु र आज म नगर प्रमुखको हैसियतले पनि यहाँ उपस्थित भएको छु। विविध कारणले गर्दाखेरि म धेरै बेर यहाँ बस्नु नपाउने भएको हुनाले विभिन्न कार्यक्रमहरू चाहिँ पहिले नै तर्जुमा भएकोले गर्दाखेरि यहाँ पनि म उपस्थिति जनाउन आइपुगेको छु। विशेष गरेर यहाँका सम्पूर्ण चाहिँ भक्तजनहरूले यो एरियामा यो पाउपाथीभरालाई व्यवस्थित गर्नुपर्छ भन्ने धेरै साथीभाइहरूको कुराहरू यहाँ आइराखेको छ। र हामी यस्ता हाम्रा धार्मिक मठ मन्दिरहरूलाई, धार्मिकका हाम्रा आस्थाका केन्द्रहरूलाई हामी व्यवस्थित गर्ने कुरामा हाम्रो नगरपालिका जहिले पनि अगाडि आउनेछ। र विशेष गरेर म यो पाउपाथीभरालाई यसको यो ठाउँ हेर्दाखेरि र यो चाहिँ अलिकति प्राकृतिक रूपले पनि हेर्दाखेरि होइन, यहाँ त देवी देवता बस्ने खालको ठाउँ जस्तो देखिन्छ क्या। हामीले कुनै कङ्क्रिटको मन्दिरहरू मात्रै बनाउँदाखेरि त्यहाँ चाहिँ राम्रो हुने हो जस्तो लाग्दैन। हामीले पाथिभरा देवीमाथि ताप्लेजुङमा हेर्ने भने त्यो धेरै विकट ठाउँमा, जान पनि गाह्रो ठाउँमा छ। त्यसलाई हामीले चाहिँ धेरै हाम्रो चाहिँ आस्थाको केन्द्रको रूपमा त्यो विकास भएको छ। त्यस्ता यसलाई प्राकृतिक रूपमा त्यहाँ मन्दिरलाई राखेर त्यहाँनिर भएका चाहिँ पुराना हाम्रा रुख बिरुवाहरूलाई पनि त्यत्तिकै राखेर हामीले बरु यहाँ व्यवस्थित रूपमा यसरी बस्ने गरेको हाम्रो टहराहरू, भोलि पानी पर्दाखेरि पनि हामीलाई ओत लाग्ने ठाउँहरू र विभिन्न चाहिँ संरचनाहरू हामी निर्माण गर्नुपर्ने हामीले महसुस गरेका छौँ। अहिले हामी यहाँनिर चाहिँ कुर्सीहरू, चेयरहरू जताततै छरेर यो रुख बिरुवाको फेदमा हामी राखेर बसेका छौँ। यो पनि तर प्राकृतिक रूपमा नराम्रो छैन, राम्रै देखिन्छ। तर विशेष गरेर मैले भन्नु खोजेको के हो भने यसको जग्गा चाहिँ यकिन गर्नु पर्यो। हामीले जग्गादाताले कति दिएको हो र जग्गादाताले अब दिनु सक्ने ठाउँ कति हो भनेर यो मन्दिर पाउपाथीभराका कार्य समितिहरू, यहाँका जनप्रतिनिधिहरू छलफल गरेर चाहिँ तपाईँहरूले जग्गाको यकिन गर्नुभयो भने हामीले नगरबाट यति कति दिन सक्छौँ, त्यो पैसाले चाहिँ त्यसमा के गर्ने, घेराबारा लाउने हो कि त्यसलाई संरक्षण गर्ने गरेको हो कि त्यसलाई टहरा निर्माण गर्ने हो कि त्यो ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने म यहाँहरूलाई मेरो राय सल्लाह सुझाव म राख्न चाहन्छु। हामीले टहरा अहिले यहाँ बनायौँ, भोलि जग्गादाताले यहाँ होइन अलि माथितिर मात्रै दिन्छु भन्यो भने यो टहरा भत्काउनु पर्ने अवस्था हुन्छ। त्यसकारण यसलाई चाहिँ तपाईँहरू सामाजिक रूपमा यहाँका स्थानीयवासीहरू जनप्रतिनिधि बसेर छलफल गरेर यसलाई टुङ्ग्याउनु जरुरी मैले देख्छु। किन भन्दा यो चाहिँ पाँचौँ वर्ष भइसक्यो यो हामीले मन्दिरमा हामी पूजा गरेको मैले आफै सुनेको। त्यसकारणले यसलाई यत्रो हाम्रो आस्था, हाम्रो विश्वास हुँदाहुँदै यसलाई व्यवस्थित गरौँ। बरु यहाँनिर ओइलानी छ भने यतापट्टि हामीले अलिकति प्रयास गरौँ, होइन, यो जग्गालाई बरु चाहिँ संरक्षण गर्ने। मलाई लाग्छ पक्कै अब केही वर्ष यो पुल यहाँ बनिन्छ। यो पुल बनिँदाखेरि हामी तलमाथिको हाम्रो वालहरू त्यो पुललाई जोगाउनुलाई बनेपछि यहाँ जग्गाहरू पनि व्यवस्थित हुँदै जान्छ। त्यसकारण हामीले पहल गर्दाखेरि पहिला नम्बरी भए पनि ओइलाइनी भए पनि यो जग्गाको व्यवस्थित गर्ने कति हो यसको यकिन गरौँ जग्गा। अहिले चाहिँ हामी यो रुख बिरुवा छ र हामीले उपभोग गरिरहेको छौँ र यसको भोलि चाहिँ आउँदो दिनहरूमा यसको जग्गा यकिन भयो भने हामीलाई संरचना गर्न, हामीलाई बजेट हाल्न पनि सजिलो हुन्छ। र यिनै कुराहरू राख्दै आज तपाईँहरूले एउटा चाहिँ हाम्रो यस क्षेत्रको एउटा हाम्रो देवी देवता को चाहिँ एउटा थानको रूपमा हाम्रो पाउपाथीबाट यहाँ स्थापित गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै फेरि बधाई तथा शुभकामना दिँदै तपाईँहरूले साल बसाल यस्ता कार्यक्रमहरू आयोजना गरेर यहाँ भेला भएर तपाईँहरूले आफ्ना चाहिँ एउटा पूजाआजा गर्ने जुन चाहिँ चलनलाई स्थापित गर्नुभएको छ, हाम्रो नगरबाट पनि यहाँहरूलाई आउँदा दिनहरूमा अहिले वार्डहरूले तपाईँहरूलाई सरसहयोग गरिरहेको मैले बुझेको छु। त्यहाँनिर हिजै मात्रै कहाँ हाम्रो रत्न दाइले कसले फाइल लिएर आउनुभएको थियो, त्यो अवस्थामा हामी नगरबाट पनि पछिको तपाईँहरूको बृहत् कार्यक्रम भयो भने हामी नगरबाट पनि सम्बोधन गर्ने गरेको हामी तयारी गर्छौँ र यहाँहरूले यसलाई निरन्तरता दिनुहोस्, कन्टिन्यू गर्नुहोस् भन्ने र आउँदो दिनहरूमा अझै बृहत् गर्नुहोस् भन्ने शुभकामना दिँदै।
पाउ पाथिभरा मन्दिरमा यहाँहरूले म आफूलाई पनि बोलाएर दुई चार शब्द बोल्न दिनुभएकोमा म आयोजकप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। किनकि आज यहाँ वार्ड नम्बर 7 र 8 को सिमानामा रहेको पाउ पाथिभरा मन्दिरमा हामी सबै भएर भेला भएर यहाँ हेरिरहेका छौँ। यहाँको गतिविधि धेरैभन्दा धेरै नाजुक अवस्था छ। यो अवस्थालाई अब कसरी हामीले विकसित बनाएर जान्छौँ, यसलाई पर्यटक स्थल कसरी बनाउन चाहन्छौँ, यसलाई पनि हामीले पर्यटकीय स्थलमा यसलाई विकास गर्नका लागि कहाँ र कोसँग सहकार्य गर्दा हुन्छ, यसलाई विकास गर्ने क्रममा हामी लागिरहन्छौँ। हुनसक्छ पर्यटक स्थलले पनि यसलाई धार्मिक स्थललाई अलिअलि प्रोत्साहन दिनेछ। यसलाई विकास गर्नका लागि धेरैतिरबाट बजेटहरू जुटाउन सकिने अवस्था पनि छ। हामीले त्यस्ता खाली बजेट जुटाउन सक्ने सङ्घ संस्था र हाम्रा मठ मन्दिरलाई व्यवस्थित गर्ने खालका एउटा व्यवस्थापन गरेर लैजाने कुरामा हामी त्यस्ता खाली सङ्घ संस्थासँग हामी हातमाले गरेर अगाडि बढ्न चाहन्छौँ। आगामी आउने दिनमा हामीले यो स्थललाई अझै स्तर उन्नति भएको हामी हेर्न चाहन्छौँ र हामी नगरले पनि हाम्रो अधिकार हो, हाम्रो कर्तव्य हो, यो नगरमा भएका मठ मन्दिरलाई संरक्षण गर्नुपर्छ भन्ने खालका कुराहरूलाई हामीले सधैँभरि सम्हालेर यसलाई विकास गरेर लैजाने कुरामा म यहाँलाई प्रतिबद्धता भन्न चाहन्छु। किनभने मेरो पनि घर यहीँ हो, मैले पनि हेर्दाखेरि मेरो पालामा यो बनाएँ भन्ने खालको एउटा हामीमा पनि दम्ब हुन्छ, हामीलाई पनि हौसला हुन्छ र यहाँका जनताहरूले पनि अब आउने निर्वाचित भएर आएका जनप्रतिनिधिले केही न केही गर्नुभयो भन्ने यहाँहरूलाई पनि उत्साह हुनेछ। यो उत्साहलाई सधैँभरि कायम राख्नेछु र हाम्रो नगरले यसलाई सक्दो सहयोग गर्नेछ। तथापि भएन भने केन्द्र प्रदेशबाट पनि हामी आगामी बजेटमा हालेर भए पनि यसलाई पर्यटक स्थल बनाउनेछौँ। किनभने यहाँ आउँदा धेरैभन्दा धेरै मानिसहरूले दुःख बिर्सेको अनुभूति प्रकट हुन्छ। त्यस्ता पीडा बोकेर आएका मानिसहरूले पनि यहाँ आउँदाखेरि धेरै मन बिसाउने ठाउँ हुँदो रहेछ भन्ने खालका अनुभूति हुँदाहुँदै पनि यहाँका सारा जनतालाई अब एक भएर लागौँ, यहाँको विकास गरौँ। हामीले मात्रै गरेर हुँदैन, यहाँको समितिले पनि हामीले दिएका खर्चलाई ठिक सदुपयोग गर्नुपर्छ, ठिक ठाउँमा राख्नुपर्छ। उहाँहरूले पनि यसलाई होस्टेमा होस्टे मिलाएर लैजाने काममा सबै जुटौँ भन्ने मेरो भावना राख्दै यहाँहरूलाई म यति भन्दै मेरा दुई शब्द यहीँ समापन गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद।
भवानी विक्रम छेमजङ वार्ड अध्यक्षको तर्फबाट नमस्कार सबैलाई। र यो मन्दिर हामी अब यो चाहिँ प्राकृतिक हिसाब किताबको पूजक भएको कारणले यहाँनिर यो अलिकति जङ्गल जङ्गल परेको ठाउँलाई चाहिँ यहाँको उपभोक्ता मान्छेहरूले चाहिँ हामी साराले चाहिँ यो नजिक भएको कारणले यहाँ सिलेक्ट गरेर यहाँ गर्नुभएको एकदम यो ठाउँमा आउँदाखेरि मेरो पनि मन अलिकति ऊ भइरहेछ, बेग्लै भइरहेछ, आनन्द भइरहेछ होइन। अब घर गाउँघर त देखिरहेको होइन, र यहाँनिर तपाईँहरूको आयोजक गरेर गर्नुभएकोमा एकदम तपाईँहरूलाई म 7 नम्बर वार्ड अध्यक्ष अनि 7 नम्बर वार्डको तर्फबाट म सिमानामा भएको कारणले हजुरहरूलाई म सहयोग गर्ने प्रतिबद्धता दिँदै मेरो यो हाम्रो देवी थानहरूले चाहिँ हामी सबै यहाँको जनताहरूलाई चाहिँ के अरे सुस्वास्थ्य राखुन् देवी माताले हामीलाई र भन्दै मेरो यो सानो शब्दलाई मैले यहीँ अन्त गर्न चाहेँ। नमस्कार।
समिति एउटा गठन गरेर यसको विधान पनि तयार गर्नुपर्छ जस्तो मलाई लागेको छ र त्यो विधान तयार गरेर सम्बन्धित निकायमा दर्ता गरिसकेपछि चाहिँ आधिकारिकता पाउँदछ र त्यसले चाहिँ राज्यबाट पाउने सेवा सुविधाहरू लिनको लागि सम्झेको छु र वार्डबाट सधैँ यहाँहरूलाई साथ सहयोग हुने पनि म वचन दिँदै अन्त्यमा आजसम्म आइसकेपछि चाहिँ अब आउने दिनमा वार्डको तर्फबाट पनि यो पाउपाथिभरा माताको लागि के कति कट्ठा कति धुर उहाँले चाहिँ यो मन्दिरलाई दान गर्नुहुने घटना गर्नुभयो, यसको लागि पनि म हृदयबाटै धन्यवाद दिन चाहन्छु।